हेलो, म चाहिँ अहिले बेङ्गलोरको डिडी हिल्स टेम्पलतिर छु। यहाँको भिडियो म तपाईलाई देखाउने छु। यहाँबाट स्टार्ट भयो डिडी हिल्स टेम्पलमा जाने बाटो। यहाँ चाहिँ विभिन्न किसिमका खानेकुरा बीच बाटो बाटोमा लाग्दो रहेछ हैन। एकदमै रमाइलो तरिकाले हामी जानेछौँ माथि हैन। पुरै भिडियो तपाईलाई म देखाउने छु। यहाँको बाटो पुरै यो चाहिँ चाइनाको ग्रेट वाल भन्छन् हैन। हामीले चाहिँ गएको छैन, सुनेको मात्रै भिडियोमा देखेको छ, तर सेम त्यस्तै लाग्यो मलाई चाहिँ। यो धेरै तल तलदेखि छ, एकदमै तलदेखि छ हैन। एकदमै गाउँ तल, एकदमै तलदेखि छ। यो ग्रेट वाल जस्तै छ चाइनाको। र यो गाउँ हो। यस्ता थुप्रै सम्भावना हाम्रो नेपालमा पनि हैन। एउटा गाउँ, यो चाहिँ नेपाल जस्तै एउटा गाउँ हो। गाउँको एउटा माथि टुप्पोमा बनेको एउटा टेम्पल छ। त्यो टेम्पलमा जाने यो चाहिँ बाटो अलग टाइपको हैन। यस्तो वाल चाहिँ हैन सिडीले बनेको धेरै छ कि यो धेरै छ हैन। अनि सिडीले बनेको ट्याक्क पुरानो ढुङ्गाले बनेको हैन, पाँच भाइ पाण्डवले बनाएको जस्तो ढुङ्गाले बनेको र बीचमा एकदमै भगवानका मूर्तिहरू हैन, मूर्तिहरू छन् त्यहाँ, विभिन्न किसिमका मूर्तिहरू छ सजाइएको हैन। यो पुरै पूजा गर्दै जाने क्रम यहाँबाट हुँदो रहेछ। र बीचमा यो बीच बीचमा खानेकुराहरू, दोकान पसलहरू भनौँ न, बीच बीचमा बाटोमा यसरी राखेको छ। र यहाँबाट यो चाहिँ पुरै बाटो चाहिँ ढुङ्गै ढुङ्गाले बनेको छ। यहाँ चाहिँ सिमेन्ट छैन हैन, ढुङ्गाले मात्रै बनेको छ। पुरै पुरानो एकदम पाँच भाइ पाण्डवले बनाएको जस्तो ढुङ्गा कटिङ गरेर बनाएको छ। गेट जस्तो पुरै हैन, बाटो बाटोमा बीच बीचमा गेट जस्तो पनि तपाईँले देख्न सक्नुहुन्छ यो बाटोमा हैन। यहाँ पुरै जुत्ता खोलिन्छ, तलै पुरै जुत्ता खोलेर माथि दर्शन गर्न जानुपर्छ, एकदमै माथि छ यो चाहिँ हैन। र मलाई के लाग्छ भने यो बाटो तपाईँलाई देखाउँदै गर्दा हैन, हाम्रो नेपालमा पनि थुप्रै यस्तो सम्भावना छ। थुप्रै पहाडहरू हाम्रो झन् नेपालमा पहाडै पहाडले बनेको नेपाल, डाँडाकाँडा ढकमक्कले बनेको नेपालमा यस्ता थुप्रै सम्भावना छन्। तर विडम्बना हाम्रो नेपालमा विकासवादी नेता भएन या के भनौँ, त्यस्तो व्यक्ति जन्मेन हैन। हाम्रो नेपालमा थुप्रै सम्भावना बनेको नेपालमा हैन, विडम्बना हाम्रो हामीले राम्रो व्यक्ति पाएनौँ या के पाएनौँ। तर आउट कन्ट्री ठुलो ठुलो देशमा भाषण भन्दा पनि हैन विकास धेरै गर्छन्, भाषण कम दिन्छन् क्या। तर विडम्बना हाम्रो नेपालमा भाषण धेरै दिने हैन, भाषण मात्रै जनतालाई धेरै दिने काम हुन्छ र विकास भन्ने कुरा यस्तो धेरै हाम्रो पहाडहरूमा टेम्पल बनाएर त्यहाँ जाने यस्तो बाटो बनाउने हैन, त्यो टेक्नोलोजी एउटा हाम्रो नेताहरूमा छ या छैन भनौँ, त्यो चाहिँ देखिएन हैन, देखेको पनि छैन हैन। नत्र भने हाम्रो नेपाल पनि त कुनै पहाड र डाँडाकाँडाको कमी होइन नि त हैन र। र देख्न सक्नुहुन्छ कि तल छ एकदमै गाउँ, गाउँभन्दा माथि छ कि एकदमै यो हैन। र पूजा गर्ने भक्तजनहरू पनि धेरै माथिबाट झरिसक्नु भएको छ। र विडम्बना त्यही हो, नेपालमा हाम्रो नेताको प्राय बानी भनेको हैन जनतालाई भाषण दिने मात्रै छ, भाषण दिएर मात्रै कसरी आफ्नो खाए हुन्छ त्यही गर्ने बानी छ। तर विकास भन्ने कुरा चाहिँ नेपालमा पटक्कै छैन। यो हो के विकास भनेको तपाईँले देख्न सक्नुहुन्छ हैन। पुरै बाटोमा हेर्नुहोस्, यसरी चाहिँ मन्दिरमा त्यसरी जाने बाटोमा गेटहरू पुरानो टाइपको ढुङ्गाले बनेको हैन। यहाँ चाहिँ पुरै जुत्ता राखिन्छ, जुत्ता हेर्ने मान्छे हो उहाँ चाहिँ हैन। अनि नेपालको कुराकानी गर्दा अब यो चाहिँ हैन हाम्रो नेपालमा धेरै डाँडाकाँडा र हिमालै हिमाल पहाडै पहाड भएको नेपालमा यस्तो धेरै सम्भावना छ र यस्तो गर्न पनि सकिनेछ, त्यो कुनै नगर्न सकिने कुरा होइन हैन। र फाइनल्ली म चाहिँ माथि अब लास्ट मन्दिरमा पुगिसकेँ। यो मन्दिरको एउटा यो गङ्गाजल भन्छ होला सायद, यो नुहाउने त्यो हैन पानी हो। र साइडमा चाहिँ मन्दिर छ। यो मन्दिरभित्र गएर चाहिँ भिडियो बनाउन अलाउड छैन गाइस हैन। त्यसै कारणले हाम्रो नेपालमा थुप्रै सम्भावना छन्, तर विकासवादी नेता भएनन् हैन। यस्तो एउटा पहाडको टुप्पामा तलबाट पुरै जाने एउटा हैन सिडी सिडी टाइपको बाटो बनाएको छ। थुप्रै सम्भावना बोकेको एउटा हाम्रो नेपालमा यस्ता त तमाम डाँडाकाँडा हिमालहरू छन्, तर विकासवादी नेता नभएर यो अहिले हामीले चाहिँ अर्काको एउटा देशमा यस्ता भिडियोहरू बनाएर एउटा देखाउनु परिरहेको छ। आफ्नो देशको एउटा धेरै डाँडाकाँडा हिमालमा यस्तो बनाउन सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ हो हैन। तर उदाहरण दिएर के गर्नु, विडम्बना हाम्रो देशमा त्यो नेता छैन बनाउने हैन। नत्र भने हाम्रो नेपालमा थुप्रै यस्ता सयौं खालका बाटाहरू र टेम्पलहरू बनाउन सकिने एउटा माध्यमहरू छन् होइन। र विडम्बना नेपालमा हाम्रो त्यस्तो नेता जन्मिदिएन, खालि जनतालाई भाषण दिएर होइन, भाषण मात्रै दिएर, आश्वासन मात्रै दिएर आफू कसरी बन्ने भन्ने मात्रै प्रक्रियामा जाने नेता हामीले जन्माएका छौँ। त्यही कारणले विडम्बना अहिले हामी चाहिँ अर्काको देशको एउटा सामान्य होइन, कस्तो अचम्म लाग्दो जस्तो गरेर एउटा भिडियो बनाउनु पर्ने, देखाउनु पर्ने बाध्यता हुन्छ। आफूले देखेको र घुमेको त्यो चिजलाई देखाउनु पर्ने हुन्छ। हाम्रो नेपाल कुनै कमी छैन, हिमाल पहाड होइन, वन जङ्गल जलपानी स्रोतले पुरै धनी देश हो हाम्रो होइन। भनेपछि के कुराको असम्भव थियो, तर असम्भव मात्रै हाम्रो एउटा विकासवादी नेता हामीले जन्माउन सकेनौँ भन्ने मलाई लाग्छ होइन। नत्र भने हाम्रो नेपालमा यस्ता सयौँ चिजहरू बनाएर पर्यटकलाई भित्राउने एउटा माध्यम बनाउन सकिन्थ्यो भन्ने मलाई लाग्छ होइन। यो पनि एउटा बेङ्गलोरको म बस्ने ठाउँबाट 70-80 किलोमिटर टाढा, झन्डै झन्डै 2 घन्टा जति लाग्छ होइन म बस्ने ठाउँदेखि यहाँ जानलाई। यो चाहिँ एउटा गाउँ साइड हो, बेङ्गलोरको गाउँ साइडको एउटा टुप्पामा बनेको छ एउटा मन्दिर होइन। त्यहाँ जानलाई चाहिँ एउटा हाम्रो के अरे हामी चाहिँ हिँडेर त्यहाँ गयौँ र गाडी जान्छ। सबैभन्दा विकास को त्यहाँ पुग्नलाई एउटा सबैभन्दा माध्यम चाहिँ एउटा होइन रोड सडक चाहिँ हुनैपर्छ। सडक भएन भने एउटा विकास को माध्यम त्यो एउटा टेम्पल लाएर मात्र नहुँदो रहेछ, एउटा यहाँ चाहिँ सडक पुग्नै पर्छ। र यस्ता सडकहरू त्यो पहाडको टुप्पामा जानलाई तपाईँले देख्नु।